हामीले चाहिँ सामान्य आँखाले हेर्दाखेरि दलहरूको निम्ति समस्या मात्रै भनी बुझिरहेछौँ, यो उनको निम्ति पनि ठुलो समस्या हो। जसले प्रयोग गरिरहेछ नि आफ्नो अस्तित्वको निम्ति, यिनको निम्ति पनि यो डरलाग्दो समस्या हो।
हजुर
किन यो एकदमै अराजक छ। यो भिड कस्तो हुन्छ भने विचारविहीन छ, दृष्टिकोणविहीन छ, मात्रै के कुरा उठाइरहेछ भन्छ भने आफ्ना समस्या, बेरोजगारीका कुरा आएछ, यसको कुनै थट छैन, आइडियोलोजी छैन। त्यस कारणले उनको निम्ति पनि यो डरलाग्दो खतरा हो हैन। जस्तो मैले अस्ति मात्रै तपाईँलाई एउटा कुरा गरेको थिएँ, जस्तो यही घन्टी नेपालको जो छ नि, अब यही पनि फोड्ने बाटोमा गइसके, इन्डियन पनि अमेरिकन पनि दुवै घन्टी फोड्नेमा बाटो गइसके, घन्टी चाहिँ रहँदैन।
हजुर हजुर
किन भन्छ भने उनीहरू भयभीत कहाँ छन् सबै भन्छ भने अब यो हावाहुरीबाट जे चिज प्रयोग गरे नि, इन्टरनेट प्रयोग गरेर यताउति जालसाजी होइन, सामदाम दण्डभेद होइन, नक्कली आइडीको बाढी आदि इत्यादि जसरी प्रयोग गरे पनि यसको ग्राउन्ड त छैन। जस्तो पश्चिमाहरूको मूल्य मान्यतामा कन्भिन्स मान्छे त होइन नि यिनी त भिडभाड हुन्।
हजुर हजुर
त्यस कारण यो भिडभाडले भोलि के गर्छ यिनी पनि अननोन छन्। यो भिड त बेसलेस भन्नु एउटा आधारहीन, आधारै नभएको, दृष्टिकोणै नभएको, विचारै नभएको, मूल्य नै नभएको मान्छे त कतिखेर के गरिदिन्छ भन्न त सकिन्न नि। त्यसकारणले यिनीहरूले विदेशीले यिनलाई पनि स्थिर हुन दिँदैन, कमजोर बनाइदिने, खेलाइराख्ने, यिनको रणनीति खेलाइराख्ने मात्रै, सुदृढ हुन नदिने
हजुर हजुर। कमजोर बनायो भने मात्र खेलाउन सकिन्छ।
हो। खेलाउनु जो कमजोर हुन्छ ऊ शरणमा जान्छ नि त भोलि होइन।
हजुर हजुर।
जस्तो एउटाले उठाउँछ अनि त्यसभित्र विभाजन ल्याइदिन्छ ऊ आफै पनि, ताकि त्यो विभाजित ग्याङहरू आफ्नो अस्तित्वको निम्ति, सत्ताको निम्ति रुन उनीसँग जानु परोस्।
त्यो भिडलाई चाहिँ उनीहरूले आफ्नो मिसनमा ती सबैलाई एक ठाउँमा राखेर प्रयोग गर्न सक्ने अवस्था रहँदैन, त्यसको अर्थ।
पछिसम्म रहँदैन।
हजुर हजुर
जस्तो पछिसम्म के अहिले पनि त्यो किन देखिएन त भन्छ भने, जस्तो तपाईँ एउटा अनुमान गर्नुहोस्, अनुमानै गर्नुहोस् न, एउटा सामान्य बुझ्ने कुरा, त्यो भिडप्रति उनीहरूको अविश्वास छ। जुन भिडलाई प्रयोग गरे, जुन भिडलाई सिंहदरबार जलाउन लगाए, जुन भिडलाई यत्रो आगजनी गराए, लुटपाट गराए, त्यही भिडमाथि अहिले पनि अविश्वास उनको कति छ भन्ने कुरा त बालेनको अध्यादेश चाहिँ तपाईँको यात्राबाट देखिन्छ होइन। यत्रो बहुमत छ, 2/3 बहुमत, तिनै चिज भगाभग संसदमा लगेर पारित गरे त हुन्थ्यो नि, त त्यो चाहिँ किन छले?
हजुर हजुर
उनका मान्छे नभएर छले, मान्छे त छन् थुप्रो होइन। किन छले त भन्दाखेरि विश्वास छैन त्यहाँ, विश्वासै छैन। त्यो मान्छेले के गर्छ? अब 50औँ ठाउँबाट ल्याएर चाहिँ थुपारिदिएको छ एक ठाउँमा होइन। अब त्यो पनि यस्तो अबुझ मान्छे छ कि तपाईँको अध्यादेश भन्ने शब्द नै त्यो वाचन गर्न सकिरहेको छैन होइन। अनि यिनी मान्छेहरूले एउटा लयमा त्यहाँ बहस छलफल गर्छन्, केही बुझ्दै बुझ्दैनन्। पहिलो कुरो त केही बुझ्दै बुझ्दैनन् अधिकांशले। दोस्रो समस्या के छ भन्छ भने तिनी 50औँ ठाउँबाट ल्याएका कुरा कर्कट छन् त्यहाँ, त्यो त केही नबुझ्ने र सजिलै प्रयोग गर्न सकिने हिसाबले मान्छे छानेर ल्याइदिए, त्यसबाट काम त हुँदैन, बिथोलिन्छ, गिजोलिन्छ। त्यस कारणले उनले अध्यादेशको सहारा लिए, किनभने यिनका मान्छेभन्दा भोलि त्यो संसदमा हुने छलफल बहसमा त यिनी दलका मान्छे त धेरै जब्बर हाबी हुन्छन् नि, यिनलाई त थाहा छ नि, सबै बुझेका छन्, अनुभव छ, गफ चुट्न त जानेको छ नि त। हिजो काम गरेन, अपराधी जमात हो, तर गफ चुट्न त जानेको छ, अनुभवी छ मान्छे। त्यसैले संसदमा चाहिँ कमजोर परिन्छ भन्ने हिसाबले अध्यादेशबाट उनलाई कुदाइरहेका छन् अहिले। यसले के देखाउँछ भन्छ भने जसले यो घटना गरायो, यिनी मान्छेले ल्यायो, यिनी मान्छेमाथि त्यसैले विश्वास गरिरहेको छैन। सङ्कट यति गहिरो छ यिनीहरूमा, त्यही पश्चिमाहरूमा यति गहिरो सङ्कट छ, इन्डियनमा यति गहिरो सङ्कट छ। इन्डियामा बीजेपी चुनाव भयो, अब बीजेपीको पक्षमा बाढी छ अहिले।
हजुर हजुर।
जस्तो पश्चिम बङ्गालमा उडाइदियो ममतालाई, यत्रो वर्ष शासन गरे कि धेरै प्रान्तहरूमा त्यस्तै भयो र अहिले पनि फाटाफुट्ट स्थानीय चुनाव भइरहेछन्, सबैलाई साफ पार्दै गएको छ बीजेपीले। अब चुनावहरू बीजेपीको बाढी छ, अब सडकमा हेऱ्यो चाहिँ उसको विरुद्धमा बाढी छ। सुन्नुहोस् है, यो विरोधाभास तस्बिर छ एउटा।
हजुर हजुर।
त्यही मान्छे बीजेपीलाई भोट पनि दिइरहेछ, यहाँ पनि त्यही हो नि त। त्यही मान्छे हो ओलीहरूलाई यत्रो जब्बर भोट दिने, काङ्ग्रेसलाई भोट दिएर त्यहाँ पठाउने पनि त्यही मान्छे छ होइन, उनलाई सुताइदिने पनि त्यही मान्छे छ। समस्या यो विश्वभरि यही हो। यसको कारण के हो? मैले भने नि, मान्छे यति फ्रस्ट्रेट भएर चाहिँ यति चाहिँ तपाईँको अराजक भइसक्यो नि, त्यो कुनै ठोस जमिनमै टेकेको छैन त्यो होइन, उसको टेक्ने जमिनै छैन, पूर्ण रूपमा अराजकता छ संसारभरि। त्यस कारणले अब त्यही अराजकता एउटा बेसलेस भयो मान्छे होइन, जस्तो सबै यिनले सिद्ध्याए, दल प्रयोग गरिकन सबै सिद्ध्यायो।
जस्तो विचार सिद्ध्यायो, मूल्य सिद्ध्यायो, नैतिकता सिद्ध्यायो, अर्थतन्त्र सिद्ध्यायो, हैन, शिष्टाचार, बोली चाली सारा सिद्ध्याइदियो। सामाजिक सञ्जाल हेरे पुग्छ नि त, यहाँ कस्तो ढङ्गले प्रतिक्रिया दिइरहेछ मान्छेले, चिनजान छैन, एकैचोटि गाली गर्छ, हैन। यो ग्राउन्ड त बनायो नि त, दलै प्रयोग गरेर बनाएको हो। केही देश विभाजित हुन्छन् र केही देशहरू एउटा डरलाग्दो सङ्क्रमणकालबाट गुज्रिन्छन्। एउटा नक्सा चाहिँ मा आउने परिवर्तन एउटा सम्भावित चित्र हो। किन त्यो अपरिहार्य मैले किन देख्छु भन्छ भने अहिलेको सन्तुलनलाई भत्काउनुको निम्ति र परिस्थिति जो नयाँ सन्तुलन माग गरिरहेछ नि त्यसलाई चाहिँ संस्थागत गर्नुको निम्ति पनि केही देश मेटिन्छन्, मैले बुझेको। र दोस्रो चाहिँ यसको नतिजा के हुन्छ भन्छ भने जस्तो रुसीहरूले चिनियाहरूले भन्दै आछन् मल्टिपोलारिटी, बहुध्रुवीयता, र धेरै केन्द्र बन्छन्, अब क्षेत्रीय केन्द्रहरू बन्छन् विभिन्न आधारमा, तिनी शक्तिका केन्द्र बन्छन्, हैन, सबै स्वतन्त्र हुन्छन् आफ्नो ठाउँमा, आफ्ना केन्द्र बन्छन्। जस्तो पश्चिम एसियाको इस्लाम जगत एउटा केन्द्र बन्छ, अब एउटा पोल बन्छ भन्नुहोस्। अफ्रिकन युनियनले त पहिलेदेखि भन्दै आछ हामी एउटा ध्रुव हो, यो कारणले राष्ट्रसङ्घको सुरक्षा परिषदमा हामीलाई भिटो पावर चाहिन्छ भनिसकेका छ उसले। अफ्रिका एउटा पोल हुने भयो, हैन, ल्याटिन अमेरिका अर्को पोल होला, दक्षिण पूर्व एसिया अर्को पोल हुन्छ। जस्तो दक्षिण पूर्व एसिया मात्रै होइन, यो यसको एउटा बृहत आकार हेर्ने हो भने जस्तो रुसीहरूले भन्छ नि युरेसिया, युरेसिया एउटा बृहत पोल हुने भयो, हैन। त्यसभित्र दक्षिण एसिया पनि एउटा त्यसको भाग हुनसक्छ, दक्षिण पूर्व एसिया पनि त्यसको भाग हुनसक्छ, इस्लाम जगतै पनि त्यसको एउटा भाग भयो, त्यो पनि युरेसियाभित्रै पर्छ, एसियाभित्रै पर्छ। यो ढङ्गले धेरै ध्रुवहरूको विकास हुँदैछ, यसलाई रोक्न सकिन्न। र यो अवधारणाले एउटा के गर्छ भन्छ भने जो अहिले हामीले अत्याचार देखिरहेको छौँ नि यसलाई कन्ट्रोल गर्छ। एउटाको मोनोपोली हुँदैन कसैको। भोलि पनि बहुध्रुवीयतामा विश्व गयो भने त रुसको मोनोपोली पनि हुनु भएन, रुस पनि एउटा ध्रुवकै नेता हुने भयो, विश्वव्यापी प्रभाव त हुन्छ। अनि यिनी धेरै ध्रुवहरूलाई व्यवस्थापन गर्नको निम्ति एउटा विश्व व्यवस्थाको परिकल्पना उनीहरूले गरेका छन्। यसको आधार के? सबैलाई जोडेर विश्व त चलाउनु पर्यो। अब त्यो विश्व व्यवस्थाको आधार के? जस्तो अहिले के भन्छ भने रुल बेस्ड वर्ल्ड अर्डर भन्छ नि यिनीहरू, अहिलेको यिनको विश्व व्यवस्था रुल बेस्ड भनेको उनले बनाएका नियम र उनका मूल्यमा आधारित विश्व व्यवस्था यिनले चलाइरहेको, यो त गयो। अब त्यसपछि अबको विश्व व्यवस्था केले चल्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनले मात्रै, कसैका नियम र कसैका मूल्यबाट विश्व व्यवस्था चल्दैन, त्यो उपनिवेशवाद हो। त्यसकारणले एउटा अन्तर्राष्ट्रिय कानुन बन्छ, त्यही अन्तर्राष्ट्रिय कानुनले सबै ध्रुवहरूलाई चाहिँ एक आपसमा जोडेर लाग्छ र व्यवस्थापन गर्छ। त्यो अवधारणामा यिनीहरू गएका छन्। र अब त्यही भोलिको सम्भावित परिस्थितिलाई हेरिकन मलाई लाग्छ चीनले पनि यो 2020-21 देखि नै त्यो विश्व सम्बन्धी विभिन्न अवधारणा घोषणा गर्दै आएको छ। यो तयारीभित्र धेरै अगाडि बढिसकेको छ। जस्तो जीजीआई, यो पछिल्लो पटक जीजीआई आयो, ग्लोबल गभर्नेन्स इनिसिएटिभ भन्ने, माने विश्वलाई शासन गर्ने एउटा चाहिँ पहलकदमी भनेर त्यो विश्व व्यवस्थाको एउटा खाका यिनीहरूले ल्याइसकेका छ चिनियाहरूले जीजीआईको नाममा पछिल्लो पटक।
हजुर हजुर।
योभन्दा अगाडि जस्तो जीडीआई घोषणा भयो सबभन्दा पहिले, ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ, माने विश्वको विकासको एउटा खाका अवधारणा पनि उनले ल्याएका छन्। ग्लोबल सेक्युरिटी इनिसिएटिभ, सुरक्षाको खाका पनि उनले ल्याएका छन्, विश्व सुरक्षित कसरी बनाउन सकिन्छ। अनि ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ, सभ्यताहरूलाई कसरी जोड्न सकिन्छ विश्वका। त यो सबै अवधारणा ल्याइसकेपछि पोहोर मात्रै 2025मा हङकङमा 30 देशको चाहिँ हस्ताक्षरमा एउटा आइमेड भन्ने एउटा संस्था बनेको छ, भनेको अन्तर्राष्ट्रिय चाहिँ मध्यस्थकर्ता सङ्गठन, माने विभिन्न द्वन्द्वहरू जो हुन्छन् नि भोलि जो हुन्छन् तिनको मध्यस्थता गरेर समस्या समाधान गर्नुको निम्ति अन्तर्राष्ट्रिय सङ्गठन पनि पोहोर बनिसकेको छ। भनेपछि तल बेसमा सबै चिज बनिसक्यो, आधार सबै चिज बनिसक्यो, अब त्यसलाई संरचनागत उसमा चाहिँ ढाल्न बाँकी छ। जस्तो त्यसको एउटा अभ्यास चीनले आफै पनि सुरु गर्यो। जस्तो ग्लोबल सेक्युरिटी इनिसिएटिभ थियो, जस्तो इरान र साउदीको बिचमा कूटनीतिक सम्बन्ध गरायो नि, मलाई लाग्छ त्यसले धेरै असर गर्यो, अहिले यो लडाइँमा धेरै ठुलो असर गर्यो। र इरानसँग सबैको सम्बन्ध टुटेको थियो, अरब जगतको कसैको सम्बन्ध थिएन। र अब त्यो चाहिँ कूटनीतिक सम्बन्ध जो बहाली भयो अब चीनको मध्यस्थतामा, अब त्यसपछि चाहिँ सिरिया पनि अरब लिगमा फर्कियो, त्यसलाई पनि निकालेको थिए। त्यसपछि इरानको सबै देशसँग कूटनीतिक सम्बन्ध अगाडि बढ्यो र त्यसले चाहिँ अहिले अमेरिकालाई कमजोर बनाउन धेरै ठुलो भूमिका खेल्यो, किन त्यहाँ एउटा सामान्यकरणको प्रयास भइसकेको थियो। र मलाई के लाग्छ, यो युद्ध टुङ्गिने बित्तिकै अब यो तीव्र रूपमा अगाडि बढ्छ। विश्वभरि जहाँ जहाँ द्वन्द्व छन् नि, यो प्रक्रिया तीव्र रूपमा अगाडि बढ्छ। र यो ब्रिक्सको बैठकमा मलाई लाग्छ अब यही बैठक त म भन्न सक्दिनँ किन इन्डियामा हुँदैछ र अब इन्डिया र युए जस्ता पनि देश छन् त्यहाँभित्र, होइन।
हजुर हजुर।
अस्ति संयुक्त वक्तव्य निस्किन सकेन विदेश मन्त्री स्तरको इरान युद्धका कारणले, भाषामै सहमति भएन। यसका बावजुद पनि यो जो इन्डियामा ब्रिक्सको बैठक हुँदैछ अहिले, शिखर बैठक जो हुँदैछ, यसमा केही न केही खाका चाहिँ आउँछ, केही न केही प्रस्ताव आउँछ र त्यसलाई चाहिँ अर्को वर्षदेखि 2027 देखि मूर्त रूपमा एउटा संरचनागत प्रक्रियामा ढाल्ने हिसाबमै अगाडि बढ्छ चाहिँ भन्ने मलाई लाग्छ। त्यसकारण अब यो सी र चाहिँ तपाईँको पुटिनको यो चाहिँ छिटछिटो भेटघाट अथवा उत्तर कोरिया दौडधुप, इरानको पहलकदमी जति पनि देखिन्छ नि, यो सबै त्यसको एउटा सहयोगी पार्ट जस्तो इरानले पनि पश्चिम एसियाको नयाँ सुरक्षा ढाँचा बनाएको छ, सामूहिक ढाँचा बनाएको छ, त्यो पनि एउटा मल्टिपोलर चाहिँ तपाईँको कन्सेप्टबाटै आएको छ। पश्चिम एसियालाई एउटा पोल मानेर जाने, त्यो चाहिँ मुस्लिम बहुल एरिया हो, लगभग सबै मुस्लिमहरूको देश हो त्यो, र त्यसलाई एउटा संरचना सुरक्षाको कोणबाट एउटा संरचनामा ढाल्ने एउटा, र आर्थिक कोणबाट मलाई के लाग्छ, अमेरिका अब त्यहाँबाट भाग्यो भने आर्थिक कोणबाट पनि एउटा ढाँचा त्यहाँ बन्छ, किन तेलमाथि अथवा जो पेट्रो डलर भन्छ त्यसको अन्त्य भयो भने अमेरिकाको हात चाहिँ काटिन्छ, त्यसपछि त्यो क्षेत्रको आर्थिक संरचना पनि बदलिन्छ। अब राजनीतिक संरचना स्वतः बदलिने भयो, आर्थिक र सामरिक संरचना बदलियो भने राजनीतिक संरचना त्यसै पनि बदलिन्छ। यो के हो भन्छ भने बृहत रूपमा जो नयाँ विश्व व्यवस्था भन्छ नि यिनीहरूले, त्यसको एउटा भाग हो त्यो। किन मध्यपश्चिम के अरे चाहिँ पश्चिम एसिया एउटा व्यवस्था प्रणालीको रूपमा उदाउने भयो, मल्टिपोलारिटीभित्र एउटा व्यवस्था प्रणालीको एउटा मोडेलको रूपमा त्यसको उदय हुने भयो। यस्तै ठाउँ ठाउँमा किन मान्छेका परिवेश फरक छन्, जस्तो पश्चिम एसिया एउटा परिवेश छ, दक्षिण पूर्व एसिया चाहिँ अर्को परिवेश छ, अफ्रिका अर्को परिवेश छ, आफ्नो परिवेश अनुसारका उनले स्ट्रक्चर संरचना बनाउँछन् र तिनी सबैलाई जोडिकन चाहिँ एउटा नयाँ विश्व व्यवस्था बन्छ जो बहुध्रुवीयताको आधार के अरे चाहिँ आधार हो र त्यही गृहकार्य नै अहिलेको दौडधुपको मुख्य कुरा हो भन्ने चाहिँ मलाई लाग्छ।
अब यसमा अलिकति इन्डियाको भूमिका, ब्रिक्समा त इन्डिया पनि छ। अहिले जसरी त्यहाँ इन्डियामा चाहिँ कक्रोच जनता पार्टीले जुन खालको चाहिँ त्यो एउटा हावाहुरी अथवा जुन खालको त्यहाँ उपस्थिति देखिएको छ, यसको सङ्केतको रूपमा अब इन्डियामा पनि उथलपुथल अथवा मोदीको पनि अब त्यहाँबाट बढालिने समय आएको यो सङ्केतलाई कसरी हेर्न सकिन्छ त्यहाँ?
अब यस्तो छ, यहाँ चाहिँ एउटा गहिरो कुरोमा बहस भएको छैन। जस्तो यो जेनजी आन्दोलनकै यी विभिन्न रूप हुन्। इन्डियामा त्यो कक्रोच आन्दोलन भनेर आयो, अब यहाँ पनि खै उल्लु आन्दोलन भनेर यहाँ चाहिँ टिकटकमा हालिरहेछन् मान्छेले, होइन, उल्लुहरूको आन्दोलन त्यही सिको गरेर उल्लु आन्दोलन भन्ने एउटा प्रचार भइरहेछ।
हजुर हजुर
अब यसको चाहिँ तपाईँको लक्षण के हो त्यो चाहिँ बुझ्न जरुरी छ। जस्तो कतिपय मान्छेको एकहोरो सोच के भयो भन्छ भने यो दलहरूका विरुद्धमा युवाहरूको विद्रोह हो भन्ने मात्रै बुझ्यो, त्यो गलत कुरा हो त्यो, होइन। अब दलहरूका विरुद्ध विद्रोह भने के हो त भन्छ भने त्यो पश्चिमा नवउदारवाद जुन मोडेल विश्वभरि राख्यो, असफलता त त्यसको हो। र अहिले एउटा विचित्रको स्थिति के छ भन्छ भने जस्तो लोकतन्त्र, मानवाधिकार अथवा प्रजातन्त्र जे जस्ता नाटक यहाँ विश्वमा देखा परे, यिनी फाल्तु बोक्रे कुराहरू, सारमा केही पनि नभएको बोक्रे कुराहरू जो देखा परे, यो यसरी चाहिँ नष्ट भयो नि दुनियाँभरि। अब चाहिँ लोकतन्त्र, मानवाधिकार, सुशासनको कुरा गरेर कोही पनि खेल्न सक्ने अवस्था रहेन, कसैले अब पत्याउँदैन, मान्छे पुरै भट्केको छ।
हजुर हजुर।
त अब यो भनेको के हो भन्छ भने पश्चिमाहरूले उपनिवेश बनाएका नेपाल अथवा इन्डो पश्चिमाले दक्षिण एसियामा इन्डिया पनि भयो, नव औपनिवेशिक देशहरूको मात्रै समस्या होइन, अब त्यो चाहिँ पश्चिमाहरूको पनि समस्या हो। समस्या के हो त भन्छ भने जस्तो उनले जस्तो नेपालमा भदौमा घटना घटाउँदा अथवा चाहिँ विश्वभरि यस्ता जेनजी मुभमेन्ट चलाउँदा उनले लोकतन्त्रको, सुशासनको, मानवाधिकारको कुरा गर्न त सकेनन् नि, उनीहरू गरेनन्, किन त्यो फ्लप भइसकेका मुद्दा भए तिनी।
हजुर
उनले के उठाए भन्छ भने उनले रोजगारीको मुद्दा मात्रै उठाइरहेको छ अहिले, किन उनले उपनिवेश अथवा जो अर्ध उपनिवेश, नवउपनिवेश छन् ती देशहरूमा चरम बेरोजगारी छ, होइन, जस्तो उनीहरूले त्यो बेरोजगारी बढाइदिएका छन्, शासन प्रणाली उनको हो, विकास गर्न उनले दिएको छैन। जस्तो नेपाल यस्तो भएको त तिनकै कारणले हो। त्यसकारण अब त्यसको समाधान यिनले कुनै मूल्यको कुरा गरेर त्यसको समाधान छैन।
हजुर हजुर।
लोकतन्त्र स्वतन्त्रका कुराहरू समाधान छैन सिद्धे। त्यस कारणले उनीहरू पनि सङ्कटमा के छन् भन्छ भने आफ्नै मूल्य मान्यता जो थोपरेका थिए नि, अब तिनले काम गर्न नसक्ने भएपछि आफ्नो वर्चस्व र अस्तित्व, जस्तो अब संसारभरि आफ्नो त्यो जो पहिलेको नियन्त्रण थियो नि, त्यो कसरी कायम राख्ने त? लोकतन्त्र भन्न हुन्न।